आन्दोलनको साक्षी बन्नुभएका चन्द्रप्रसाद नेपाललाई लागेको छ, आन्दोलनका नाममा अराजकता मच्याउने र मानवीय क्षति तथा व्यक्तिगत सम्पत्तिमा हानि गर्नेहरूलाई पहिला पनि कारबाही भएको थियो, तर अहिले जेन जीका नाममा भएका अपराधिक काम र गतिविधि गर्नेहरूलाई राज्यले संरक्षण गरी कार्वाही नगरेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो।
परिवर्तन भन्ने कुराहरूमा त्यो हुँदै जान्छ क्रमसँगै, जस्तो राजसत्ता जसले गरेका छ त्यो होइन, त्यसमा भर पर्ने कुराहरू छन् क्या। त्यसलाई राम्रो परिचालन गरौँ भने त्यसरी जाने कुरा हो। यो आउने आवश्यकता थिएन, किनभने राज जो हाँक्ने जो छन् माथि होइन, वरिष्ठ व्यक्तिहरू, प्रधानमन्त्री भयो, अन्य राम्रोसँग जनतालाई सेवा गर्ने, जनताको मागको परिपूर्ति गर्ने त्यस्तो थियो भने यो आउने आवश्यकता मैले ठाइनँ। यसो विचार गर्दाखेरि सबैको राय, त्यो जेनजीको राय पनि त्यो मैले यसो बुझेँ क्या, उहाँहरूको मनसायको कुरा। भ्रष्टाचारै भ्रष्टाचार सबैतिर देशव्यापी रूपमा भ्रष्टाचार, अलि मात्रै होइन मुलुकमै तसमस हुने गरी भ्रष्टाचार भएपछि त आकस्मिक त्यो परिस्थिति यो आइलाग्यो क्या। तर अर्को के छ भने जेनजीहरू पनि तिन चार टुक्राहरू देख्दैछु, धेरैवटा हाँगा भागा, त्यो चाहिँ बुझ्न सकिएको छैन। अन्त प्रधानमन्त्रीको भनाइ पनि त्यही छ, यो को हो जेनजी भनेको, को हो, कसको नाम हो भन्ने खालको कुरो पनि आउँदैछ होइन।